नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा पनि हामी प्राइस इन्डेक्स नम्बर कसरी क्यालकुलेसन गर्ने भनेर हेर्दैछौँ। तर यहाँ चाहिँ लेस्प्रेस र पास्चेज भन्ने दुईटा मेथड तपाईहरुले मेनली क्लास 12 को स्टुडेन्टले यो दुईटा हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ राष्ट्र ब्याङ्कको लागि पनि महत्त्वपूर्ण छ। अब यो सँगसँगै अर्को फिसर्स पनि भनेर जोडेर आउँछ, त्यसको पनि म अन्तिममा आएर कसरी क्यालकुलेट गर्ने भनेर भन्ने छु। अब यो पनि तपाईहरुको क्वेसन भयो। दुईटा फर्मुला हामीलाई के थाहा हुनुपर्छ भने एउटा भनेको लेस्प्रेस प्राइस इन्डेक्स नम्बरको फर्मुला के हुन्छ, यसलाई हामी P01 गर्छौँ अथवा PL पनि भन्न सक्छौँ यसलाई, is equals to summation P1 Q0 divided by summation P0 Q0 हुन्छ इन्टु 100 त छँदैछ। अनि यसको लागि हामीलाई के चाहिने रहेछ, यसको लागि चाहिँ पहिला P1 र Q0 पनि मल्टिप्लाई गर्नु पर्यो र त्यसलाई चाहिँ केले P0 र Q0 यो दुईटाले चाहिँ डिभाइड गर्नु पर्यो भनेपछि यसको लागि हामीलाई एउटा P1 Q0, P1 Q0 एउटा यो चाहियो, अर्को P0 Q0 यो दुईटा चाहियो। त्यस्तै अर्को हाम्रो के मेथड छ, अर्को पास्चेज मेथडको प्राइस इन्डेक्स, यो प्राइस इन्डेक्स चाहिँ यसलाई पनि हामी P01 नै भन्छौँ अथवा यसलाई PP भन्न पनि सकिन्छ यसलाई चाहिँ, किनकि यो चाहिँ पास्चेज भएकोले P, यसलाई L भनेर पनि हामी जान सक्छौँ। प्लस टू, अब यसको चाहिँ फर्मुला के हुन्छ भने फेरि summation P1 Q1 divided by summation P0 Q1 into 100 भनेपछि तपाईँले यो दुईटा फर्मुला सम्झिनु पर्यो। अब यो भनेको चाहिँ P1 Q1, P1 Q1 यो चाहियो, अब P0 Q1 यो चाहियो भनेपछि हामीले यदि दुइटै भनेको छ भने चाहिँ यो P0ले P1लाई Q1लाई पनि गर्नुपर्ने रहेछ, एउटा P1ले चाहिँ P0ले Q0लाई पनि गर्नु पर्यो, अर्को P1ले Q1लाई गर्नु पर्यो, अर्को P0ले Q1लाई गर्नु पर्यो र अर्को P1ले Q, यहाँ जे जे छ यहाँ जुन टर्म छ त्यो चाहिँ तपाईँले यहाँ भए जति निकाल्नु पर्यो। हामीलाई यो यहाँ यो चारवटा चाहिएको छ, त्यही भएर यो चारवटै मैले यहाँ राखिसकेको छु। अब मल्टिप्लाई गर्नु पर्यो। अब P0 Q0 यो दुईवटा मल्टिप्लाई गर्दै जानु पर्यो। 20 इन्टु 8 गर्दाखेरि कति हुन्छ, 160, यो भनेको 500 भयो। 40 र 14 गर्दा कति हुन्छ, 560 भयो। र अर्को 20 र 19 गर्दा कति हुन्छ, 380 भयो। त्यस्तै P1 र Q1 पनि गर्नु पर्यो, P1 र Q1 यो पनि गर्नु पर्यो। यो पनि गरिसकेपछि 40 छ चौको 24 0 भइहाल्यो, छ पञ्चे 30 300 भइहाल्यो, 18 50 इन्टु 16 गर्दाखेरि हाम्रो 800 भयो। र अब अर्को चाहिँ यो चाहिँ 18 हो, 18 इन्टु 20 गर्दा चाहिँ कति भयो, 18 इन्टु 20 गर्दा चाहिँ 18 दुना 36, 360 भयो। त्यस्तै P0 र Q1, अब यो P0 र यो कोलम र Q1 column यो दुईटा मल्टिप्लाई गर्नु पर्यो। यो दुईटा मल्टिप्लाई गर्दा 20 इन्टु 6 120, अर्को भनेको 50 इन्टु 5, 50 इन्टु 5 250, अर्को 40 इन्टु 16, 40 इन्टु 16 गर्दा 640, अर्को 20 इन्टु 18, 20 इन्टु 18 गर्दाखेरि 360 भयो। फेरि अब P1 Q0 भनेको P1 र Q0 यो दुईटा नि गर्नु पर्यो। P1 Q0 यो दुईटा 8 र 4 8 चौको 32, 10 600, 14 पञ्चे 70 भनेपछि 700, अर्को 19 दुना 38 380। अब यो प्रत्येक कोलमको चाहिँ सम निकाल्नु पर्यो। तपाईँले यो जोड्नु भयो भने यो 1600 आउँछ। त्यस्तै अब यो जोड्नु भयो भने कति आउँछ, यो जोड्नु भयो भने 1700 आउँछ। अब यो भनेको 1370 आउँछ र यो भनेको चाहिँ 2000 आउँछ। अब यो लेस्प्रेसको लागि हामीलाई P1 Q0 चाहियो। P1 Q0 भनेको यो अन्तिमको यो भनेको कति छ हाम्रो 2000 छ, डिभाइडेड बाई P0 Q0 भनेको यो 1600 छ, 1600 छ इन्टु 100, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल। अब यो सल्भ हुँदाखेरि यो कति हुन्छ, 125 हुन्छ।
भनेपछि हाम्रो लेस्प्रेस प्राइस इन्डेक्स चाहिँ कति रहेछ? 125 रहेछ। भनेपछि कतिले बढेको रहेछ यो भरे भन्दा चाहिँ 25ले चाहिँ बढ्ने रहेछ, 25%ले बढ्ने रहेछ भन्ने हो। त्यस्तै अब यसको P1 Q1, P1 Q1 भनेको 1700 छ डिभाइड बाई P0 Q1 भनेको चाहिँ 1370 छ, 1370 इन्टु 100 छँदैछ is equals to यो दुईवटा जिरो र यो एउटा जिरो र यो एउटा जिरो क्यान्सल हुन्छ। अब योहरू सल्भ गर्दा अब यो तपाईँले क्यालकुलेटरबाट सल्भ गर्न सकिहाल्नुहुन्छ। 124.09 रहेछ। भनेपछि यो दुईवटा मेथडबाट गर्दाखेरि सर्टेन लगभग एकको डिफ्रेन्ट, एकले चाहिँ तलमाथि आउँदो रहेछ। यो दुईवटा निकालेपछि चाहिँ हामी के पनि गर्न सक्छौँ, यो दुईवटा निकालेपछि चाहिँ हामी अर्को एउटा इक्वेसन छ, त्यो भनेको चाहिँ फिसरको प्राइस इन्डेक्स भन्छ, फिसर आइडियल इन्डेक्स पनि भन्छ त्यसलाई। आइडियल भनेको चाहिँ यसमा चाहिँ यो दुइटै युज गरेर यसले चाहिँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भन्छ। यो लेस्प्रेसले चाहिँ टाइम रिभर्सल र अर्कोले यो पास्चेजले चाहिँ फ्याक्टर रिभर्सल दुईवटा टेस्ट गर्छ भन्छ। अब यसमा चाहिँ फिसर भनेको चाहिँ फिसरले चाहिँ दुइटैलाई युज गर्ने भएकोले यसलाई चाहिँ आइडियल भन्छ। त्यही भएर प्राइस इन्डेक्स अफ एल भने मैले यसलाई लेस्प्रेस मेथडबाट भयो, यो चाहिँ हाम्रो पास्चेज मेथडबाट भयो, एलपिपी भने price index by both method भनेको। यति भइसकेपछि हाम्रो फिसर फर्मुला, फिसर्स आइडियल भन्छ यसलाई, आइडियल प्राइस इन्डेक्स भन्छ। आइडियल इन्डेक्स पिएफ भनौँ यसलाई फिसर भनेकोले is equals to, अब यो चाहिँ लेस्प्रेस र पास्चेजको जियोमेट्रिक मिन पनि हो र त्यही भएर यसलाई चाहिँ दुइटैको मिक्सअपबाट निक्लिन्छ र यसलाई चाहिँ आइडियल किन भनिन्छ भने यसले चाहिँ यो दुइटैमा यो जिरो भनेको त बेस इयर हो, बेस इयरको लिएको छ, तर यो P1, तर यो सँगैमा फेरि अर्को पास्चेजले चाहिँ एउटा मात्र लिन्छ पिजी जिरो, अरू सबै के लिन्छ, अरू सबै यसले चाहिँ P1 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 र Q1 लिन्छ। समथिङ त्रुटिहरू हुन्छन्, त्यो त्रुटिलाई चाहिँ दुइटैलाई कम्बाइन गरेर यो फिसर आइडियल इन्डेक्सले हटाउँछ, त्यही भएर यसलाई आइडियल भनिएको हो भनिन्छ। यसको फर्मुला चाहिँ root under PL into PPO is equals to root under 125 into 124.09 गरियो भने यो मल्टिप्लाई गरेर रुटभित्र तपाईँले यसलाई सल्भ गरिदिनु, यो सल्भ गर्दा जति आउँछ यसको एन्सर यति नै हो। यो दुईवटा निकालिसकेपछि यो दुईवटाको कम्बाइन गरेर चाहिँ रुट अन्डरमा राखेर निकाल्ने हो। रुट अन्डर 125 रुट अन्डर 125 इन्टु 124.09 गर्दाखेरि चाहिँ 124.54 आउँछ। भनेको यो पछि जहिले पनि यो दुईटाको बिचमा आउँछ, यो दुईटाको बिचमा आउँछ जहिले पनि। अब यसको लागि चाहिँ यदि तपाईँले यो फर्मुला दुईटा निकाल्यो, तर कहिलेकाहीँ चाहिँ डाइरेक्ट फिसर आइडियल इन्डेक्स निकाल्नु भन्यो भने त तपाईँले त यो दुईटा त निकालिराख्नु जरुरी छैन, त्यतिखेर तपाईँले डाइरेक्ट फर्मुला युज गर्ने हो। यसको डाइरेक्ट फर्मुला चाहिँ के हो भन्दाखेरि डाइरेक्ट फर्मुला पनि जानिराख्नुहोस्। यसको डाइरेक्ट फर्मुला चाहिँ तपाईँ समेसन दुइटैको यो दुइटै फर्मुलालाई मल्टिप्लाई गरिदिनुहुन्छ रुट अन्डरभित्र, summation P1 Q0 divide by summation P0 Q0 into summation P1 Q1 divide by summation P0 Q1 हुन्छ। यो भनेको यो ल्यास्प्रेसको पनि र अर्को पास्चेजको पनि दुइटै फर्मुलाको यो टर्म डिभाइडको टर्मलाई मल्टिप्लाई गरे हो। यति टर्मलाई चाहिँ रुट अन्डरभित्र राखिन्छ र इन्टु 100 गरिन्छ, यसले चाहिँ रुट अन्डर बाहिर, किनकि दुइटैको 100 100 आएर यो रुट 100 चाहिँ बाहिर निक्लेको हो। यो डाइरेक्ट यो फर्मुला युज गरेर पनि फिसर आइडियल इन्डेक्स निकाल्न सकिन्छ। हस् त आजको भिडियोमा यति नै। तपाईँलाई यो कतिको तपाईँलाई कन्फ्युजन दूर भयो। अब यो भन्दा अगाडि बेसिक कुरा चाहिँ अगाडिको भिडियोमा गरेको छ, त्यो अगाडिको भिडियो हेर्नु भएको छैन, यो बुझ्नु भएन भने चाहिँ पहिला त्यो भिडियो हेरेर अनि आएर यो भिडियो हेर्नुभयो भने तपाईँले प्राइस इन्डेक्स भनेको सम्पूर्ण रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अझै पनि बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ, कमेन्टमा बताउनु होला के सुधार गर्नुपर्छ, के बुझिएन। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा पनि जोडिनु होला। टेलिग्राममा चाहिँ नोट्सहरूदेखि लिएर ओल्ड क्वेसनहरूदेखि लिएर डिस्कसनहरू हुन्छ। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछौँ।